हामी त माटोकै हो सुरुदेखिको। त्यसले गर्दा अहिलेसम्म हामीले जनताहरूको इच्छा, जनताहरूको सोच विचार र चाहना अनुसार हामी जति पनि प्रचार प्रसार लागि परेका छौँ र हामीले प्रत्येकलाई सोद्धाखेरि माटोमय भनेको छ, माटो।
दर्शक यति बेला चाहिँ भानुचोकको प्राङ्गणमा छु। यति बेला चाहिँ आज संस्कृति पार्टीको बृहत आमसभा हुने भएका छन्। आज आमसभाको लागि पूर्व तयारीका साथ यति बेला चाहिँ उहाँहरू खटिराख्नु भएका छन्। आज ठ्याक्कै 12 बजे यो आमसभा भन्ने जानकारी हामीलाई आएका छन्। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र अहिले पूर्व तयारीका साथ यसलाई सेटअप गरिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँनिर साउन्ड सिस्टमहरू सबै यसरी पूर्व तयारीका साथ यहाँनिर गरिरहेका छन्। यहाँ यति बेला चाहिँ हामीसँग हुनुहुन्छ संस्कृति पार्टीको धरानका नगर सचिव हुनुहुन्छ प्रेम सर, नमस्कार।
हजुर नमस्कार सर।
अहिले के छ यो आजको यो आमसभा कस्तो हो के हो, अलिकति जानकारी गराइदिनु न।
हजुर नमस्कार। फेरि पनि आजको आमसभा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को चाहिँ बृहत अब श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ र श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देशको साथ आज चाहिँ बृहत धराने जनता र जति पनि हामी नेपाली छौँ, नेपाली जनताहरूमा चाहिँ धरानको मुटु भानु चोकबाट चाहिँ बृहत आमसभा गरेर श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ र श्रम संस्कृति पार्टीले देश बनाउँछ भन्ने सन्देश दिनको लागि चाहिँ यो आमसभा भइरहेको जानकारी गराउँछु।
आज कति बजे हो आमसभा ठ्याक्कै भनिदिनु न।
ठ्याक्कै 11 बजी यहाँ आइपुग्नुपर्छ। हामी 11 बजी भनेर टाइम तोकेको छौँ, तर अलिकति हामी नेपाली भनेपछि हामी के गर्छौँ भने अलिक ढिलो ढिलो गर्ने बानी छ। सबैजनालाई 11 बजी नै आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने समयले कहिले पर्खिँदैन हामीलाई। त्यसले गर्दा हाम्रो टाइम 11 बजी छ। सकेसम्म हामी 11 बजी नै सुचारू गर्ने कोसिस गर्छौँ, तर अलिक अघि नै भनिहालेँ केही हामी ढिलो गर्ने बानी परेकोले अब हाम्रो जति पनि हाम्रो धरानवासी अथवा बाहिरबाट आउनुहुने पाहुनाहरू समयमा आइपुग्नु भएन भने केही ढिला हुनसक्छ, तर नत्र भने चाहिँ हामी 11 बजी नै सुचारू गर्छौँ।
दर्शक यति बेला चाहिँ हामीले यहाँ अहिले संस्कृति पार्टीका नगर सचिवसँग हामी कुरा गरिसकेका छौँ। अहिले पूर्व तयारीका साथ भानुचोकको यो प्राङ्गणमा पूर्व तयारीका साथ यति बेला उभिएका छौँ। यहाँ सबैजना अहिले स्टेजहरू यसरी तयार भइरहेका छन्। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ। बाबा नमस्कार, सेवारो।
नमस्कार, सेवा सेवा।
के छ अहिले आज यो बृहत रूपमा आमसभा हुँदैछ, कतिको जनसङ्ख्यामा यो आमसभामा भेला होला जतिको आकलन गर्नुभएको छ?
एकदमै एकदमै धेरैभन्दा धेरै, किनभने प्रचार प्रसारण व्यापक भएको छ।
म एकै
हिजो अस्ति 3-4 दिन अघि बिहान पनि हामी उता 5 र 6 नम्बरतिर यो जुन किट हो यो झन्डीहरू लिन गएका थियौँ, त्यता पनि माइकिङ गर्दै आएका छौँ। एकदमै बृहतै हुन्छ आज, सोचेभन्दा बढी हुन्छ।
जस्तो हिजो टेम्पो व्यवसायीबाट निकै ठुलो र्याली गर्नुभयो, हिजोको टेम्पो र्यालीले कतिको चाहिँ संस्कृति पार्टीको भोटलाई चाहिँ केन्द्रित गर्ला?
होइन, धेरैभन्दा सोचेभन्दा धेरै हुने हामीले एक्सेप्ट गरेका छौँ।
भनेपछि हिजोको टेम्पो र्यालीले पनि निकै प्रभाव पारेको छ।
एकदमै बहुतै संसार र विदेशबाट पनि एकदमै उहाँहरूले सकारात्मक दिएको छ। एकदमै बृहतै गर्नुभएको रहेछ धरानमा श्रम संस्कृति पार्टीको भन्ने चाहिँ हामीले सबै प्राप्त गरेका छौँ खबरहरू।
अहिले अब चुनावी माहौल नजिकै रहेछ, 5-6 दिन हप्ता दिन मात्रै बाँकी छ। अब सुनसरी क्षेत्र नम्बर 1 मा कसले माटोले बाजी मार्ला नमार्ला के आकलन छ?
अब हामी त माटोकै हो सुरुदेखिको, त्यसले गर्दा अहिलेसम्म हामीले जनताहरूको इच्छा, जनताहरूको सोच विचार र चाहना अनुसार हामी जति पनि प्रचार प्रसार लागि परेका छौँ र हामीले प्रत्येकलाई सोद्धाखेरि माटोमय भनेको छ, माटोमै हामी भोट लाउँछौँ भन्नुभएको छ जनता, धरानवासी जनताहरूले।
भनेपछि यो पालि सुनसरी क्षेत्र नम्बर 1 मा माटोले बाजी मार्ने सम्भावना छ?
अनि पक्कै नै, पक्कै नै, 100 पक्कै हो, 100% 100% स्योर होइन।
पक्कै हो, स्योर छ है।
गुटबन्दी गरे पनि ऊ छैन, किनभने प्रत्यक्ष यहाँ त हाम्रो सम्प्रीत जो पार्टी अध्यक्ष हर्क साम्पाङजीले त देखाउनु भएको छ नि। यहाँ धरान मात्र नभएर देशमै अब इतिहास त राखिसक्नु भएको छ, गिनेस बुकमा नामै रेकर्ड राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले देशको मात्र जनताले बुझेको छैन कि विदेशको जनताहरूले बुझिसकेका छन् सबै। त्यसले गर्दाखेरि अबको विकल्प नै हाम्रो हर्कवाद हो, हर्क साम्पाङको पार्टी नै हो श्रम संस्कृति पार्टी।
एकचोटि गेसो अध्यक्ष कृष्ण कुमार राईले के भन्नुभएको थियो भने हामी लाउरे समुदायले चाहिँ अब हामी हर्क साम्पाङलाई सघाउँदैनौँ, हामी मनोज भट्टराईलाई सघाउँछौँ भन्ने खालको एउटा घाइँघुइँ बजारतिर हल्ला निक्लेका थिए, एउटा उहाँहरूले एउटा फोटै सार्वजनिक गरेर भन्नुभएको थियो। यो चाहिँ के हो, अलिकति तपाईँलाई लागेको कुरा खुलाइदिनु न।
होइन, उहाँलाई मैले 100% चिन्छु। म पनि पहिला गेसोकै हो, गेसो मार्फतै म बेलायत पनि गएको हुँ होइन। त्यसले गर्दाखेरि यो एउटा राजनीतिज्ञहरूको उहाँहरूको भनाइ नै त्यस्तो हुन्छ कि हाम्रो नेपालमा चाहिँ इमान्दारिताको राजनीतिक छैन। किनभने म त बेलायतमा धेरै वर्ष बसेर आएको, बेलायतको राजनीतिकदेखि समसामयिक सबै बुझेर आएको हो कि। त्यसले गर्दाखेरि हाम्रो जति पनि पार्टीको नेताहरू पूर्व अब पहिला पहिलाको पार्टीको नेताहरू देश र जनताको लागि चाहिँ राजनीति गरेको छैन। यदि देश र जनताको लागि इमान्दारी साथ राजनीति गर्ने हो भनेदेखि तपाईँको हाम्रो देश त प्राकृतिक स्रोतले त धनी देश छ नि त होइन। यो त उहिले नै 30-32 वर्ष अगाडि नै विकास भएर त हामी त बाहिर जानु पर्दैन त्यो श्रमको लागि होइन, कामको लागि, रोजगारीको लागि, तपाईँको शिक्षाको लागि, तपाईँको स्वास्थ्यको लागि उपचार गर्नु जानै पर्दैन थियो नि। प्राकृतिक स्रोतले धनी छ, हरेक चिज छ, तर पार्टीको नेताहरूको भिजन दिएन। मात्र उहाँहरूको के थियो भनेदेखि आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीको लागि मात्रै उहाँहरू राजनीति गरे। त्यही भएको कारणले त्यसको विकल्प अहिले हाम्रो श्रम संस्कृति पार्टी आएको छ। अब सम्पूर्ण जनताहरू 3 करोड जनताहरूले बुझ्नु पर्यो कि अबको लास्ट विकल्प पर्ने यही श्रम संस्कृति पार्टी होइन, हर्कवाद नै हो।
अब अन्तिम विकल्प भनेको आम नेपालीले हर्कवादलाई अपनाउनु पर्छ, रोज्नुपर्छ।
एकदम 100%, 100%।
हस्, धन्यवाद। हस्, टाइमको लागि धन्यवाद। दर्शक, अहिले हामी यहाँ यो कार्यक्रम स्थलबाट तपाईँलाई प्रत्यक्ष रूपमा हामीले जानकारी गरिरहेका छौँ। अहिले यति बेला चाहिँ पूर्व तयारीका साथ यहाँनिर आज संसदीय पार्टीको आमसभाको लागि पूर्व तयारीका साथ गरिएका छन्। अहिले एकैछिनमा यो प्राङ्गण पनि खाली हुने अवस्था छ र अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो साइडमा यहाँ अहिले नेपाल प्रहरी, अहिलेका म्यादी प्रहरीहरू पनि प्रशस्त रूपमा खटिसकेका छन् र हामी केही यहाँ कुरा गर्नेछौँ। ल दर्शक, यति बेला चाहिँ हामीसँग हुनुहुन्छ संसदीय पार्टीको समानुपातिकका उम्मेदवार मिना सिंह। नमस्कार दिदी।
नमस्कार सेवारो।
अहिले कतातिर केमा व्यस्त हुनुहुन्छ? तपाईँलाई धेरैजनाले र्यालीतिर पनि उपस्थिति भइदिनु भएको छैन, कता हुनुहुन्छ उहाँ भनेर धेरैको चासो छ।
म चाहिँ श्रम संस्कृति पार्टी सचिवालयको सचिव भएको हिसाबले त्यो सचिवालयमा बिहान यो आँखा खुलेदेखि बेलुका सुतुन्जेलसम्म नै चाहिँ व्यस्त भएकोले गर्दाखेरि घर दैलोमा चाहिँ जान नपाएकै हो। र म के भन्न चाहन्छु भने सँगसँगै मैले घर दैलोमा आउन आएन मिना सिंह उम्मेदवार भएर पनि भनेर तपाईँहरूले सोच्नु भएको छ भने उसले चाहिँ अहिले श्रम शक्ति पार्टीको सचिवालय सम्हालिरहेको, त्यहाँको जिम्मेवारी वहन गरिरहेकोले आउन सकिरहेको छैन भनेर त्यहाँको कामलाई मूल्याङ्कन गरेर मलाई भोट दिनु होला भन्न चाहन्छु।
भनेपछि सचिवालयमा व्यस्त हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै।
अहिले जस्तो अब चुनावी माहौल नजिकै रहेछ, अब हप्ता दिन मात्रै बाँकी, 6 दिन जस्तो बाँकी होला। चुनावी माहौल नजिकै राख्दाखेरि तपाईँ पनि एउटा उम्मेदवार र समानुपातिक उम्मेदवार, कतिको ढुकढुकी बढिरहेछ?
मलाई चाहिँ त्यस्तो ढुकढुकी चाहिँ त्यस्तो साह्रो चाहिँ एक्साइटेड चाहिँ छैन, किनभने हामी 4 वर्षदेखि यो अभियानमा काम गरिरहेका छौँ होइन, र भोलि पनि गर्ने काम यही नै हो भन्ने हिसाबले त्यस्तो खालको एकदमै साह्रै एक्साइटेड चाहिँ छैन। म चाहिँ ठिक्क ब्यालेन्समा छु।
ठिक्क एभरेज हुनुहुन्छ, खुसी पनि हुनुहुन्न दुखी पनि हुनुहुन्न?
दुखी त हुने कुरै भएन, तर एकदमै चरम खुसीमा पनि छैन, किनभने त्यहाँ पद लिएर गएर मात्रै हुँदैन, मैले त्यो पदलाई चाहिँ निर्वाह गर्न सक्ने मसँग चाहिँ त्यो क्षमता पनि हुनुपर्छ भन्ने भएकोले गर्दाखेरि मैले त्यहाँ मलाई चुज गरेर पठाइराख्दाखेरि मैले त्यहाँ पुग्दाखेरि चाहिँ काम गर्न सकिनँ भने भन्ने कुराले चिन्ता चाहिँ छ बरु होइन। अनि त्यसलाई चाहिँ म कसरी राम्रो गर्न सक्छु भन्ने कुरामा चाहिँ आफूलाई तयारी चाहिँ गरिरहेको छु।
अब अहिले तपाईँको नेपालैभरि चुनावी माहौलको रौनक मचिरहेका छन्। अब माटोले कुन कुन क्षेत्रमा चाहिँ बाजी मार्ला भन्ने आकलन कतिको गर्नु भएको छ?
अब यही क्षेत्र भनेर आङ्कलन मात्रै हो, ग्यारेन्टी गर्न सकिँदैन। पार्टी नयाँ छ, दर्ता भएको 3 महिना मात्रै भएको छ होइन, 3 महिना पनि राम्रो पुगिसकेको छैन। सबै जिल्लाहरूबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। तर पनि अब जित्ने नै भन्ने कुरामा चाहिँ यति नै भन्ने कुरा पनि छैन, तर भयङ्कर राम्रो भइरहेको छ, एकदमै राम्रो भइरहेछ।
तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्न कतिको सम्भावना देख्नु भएको छ?
सम्भावना छ। अहिले त सबैजनाले नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ भन्ने खालको स्लोगनहरू अनि गीतहरू होइन, अनि कविताहरू बनाइरहेछन्। त्यो त्यतिकै बनाएको होइन, होइन। त्यसैले सम्भावना छ, यही हिसाबबाट हामी मेहनत गर्दै अगाडि बढ्छौँ, सम्भावना धेरै छ।
सम्पूर्ण नेपाली दाजुभाइले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब फागुन 21 गते आयोजना हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलाको जस्तो मात्र निर्वाचन होइन, सत्ता परिवर्तनको निर्वाचन भएकोले गर्दाखेरि एउटा सही र योग्य व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनका लागि तपाईँहरूले यति बेला विवेक पुर्याउनु पर्ने समय आएको छ। त्यो समय कम छ, तपाईँ पैसामा नबिक्नु होला होइन, तपाईँलाई आफ्नो मत अधिकारलाई पैसामा नबेच्नु होला। जसले चाहिँ राष्ट्र निर्माणको लागि चाहिँ मनदेखि के अरे अगाडि बढेको छ उसलाई सहयोग गर्नु होला र एकदम राम्रो नेतालाई भोट दिएर विजय गराउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, टाइमको लागि धेरै धेरै धन्यवाद।
साथीहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
दर्शक, अहिले मैले चाहिँ भानुचोकको प्राङ्गणमा बिस्तारै बिस्तारै अहिले यहाँनिर टेम्पो व्यवसायीहरूले, अटो व्यवसायी या ट्याक्सी व्यवसायीहरूले उहाँहरूले यो बिस्तारै यो सबै गाडीहरू हटाइसक्नु हुँदैछ बिस्तारै बिस्तारै।
अब हाम्रो कार्यक्रममा यहाँ चेयरहरू सेटिङ गर्ने टाइम भइसकेको छ। त्यस कारणले यहाँ सबैजना यातायात व्यवसायीका साथीहरूलाई यो मञ्च खाली गराउनका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ।
र यति बेला चाहिँ अहिले मैले भानुचोकमा आज बृहत रूपमा संसदीय पार्टीका चुनाव चिन्ह माटो समृद्धिको बाटो भन्ने ब्यानरसहित बृहत रूपमा हुन गइरहेका यो आमसभाको बारे मैले तपाईँलाई जानकारी गराइसकेका छु।
यहाँहरूले यति हामीले सहयोग गरेर साथ दिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। अब हाम्रो चेयर करिब करिब आइसकेको छ, त्यस कारणले गर्दा हामीले अब चेयरहरू मिलाउनु पर्छ।
तपाईँलाई आजको यो सुरुवाती चरणको मात्रै जानकारी गराएको छु, तर तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला।
त्यस कारणले गर्दा यहाँ सम्पूर्ण हाम्रो यातायात व्यवसायीका साथीहरूमा विनम्र अनुरोध छ, हजुरहरूको गाडीहरू साइड लगाइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
हामी यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र अझै पनि अन्य भिडियोको लागि प्रतीक्षा गरेर बसिदिनु हुन भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु।
धन्यवाद।
जय नेपाल, जय धरान।